ए यार entertain. Oh my god. So hello and namaste, welcome back to now other episodes of your one and only दामी खालको मान्छे। सो welcome छ। वे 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 स्टेट 3 पुलमा जहिल्यै जाम हुन्छ यार। छ्या। के गरेको दाइ छन्त्याल दाइले त मलाई। सो अलराइट, अहिले चाहिँ यहाँ पोखराको गल्लीमा चलपल हान्दैछु मैले। ए अनि चलपल हान्दैछु। अनि आफ्टर सो लङ टाइम है युट्युबमा ब्याक आएको 14-15 दिनपछि नै ब्याक आइयो है। भन्न त बोल्न त बोली छु म्याम, भोलि अहिले गएर हेर्दा साउन्ड नै नभएको थियो कि हाउडा हुन्थ्यो यार। तै 14-15 दिनपछि ब्याक आएको हो। अब रेगुलर भिडियो दिउँ भनेको हो कि तपाईँहरूलाई रेगुलर भिडियो दिन गाह्रो पर्ला जस्तो छ। के हो के हो, जाम छ क्या हो यतातिर, डर पर्ला पनि त्यहाँ कागजपत्र केही पनि छैन। फाइनली गाइज एक घन्टापछि चाहिँ मोटे दाइ आए। मैले एक घन्टा कुराइदिने यार छ्या। सो अनि अहिले चाहिँ हामी कता जाँदैछौँ भने यहाँ दाइ पत्नीको शादी हो कि बिहा हो छ, अनि त्यही बिहामा मुन्टिन लागेको हो। यसो चलपल हान्दै मोटे दाइले कुरायो यार एक घन्टा। अघि टाइम कति थियो अहिले हेर्नु त 12 बजेर 26 मिनट त। सो यताबाट जाने कुरो हुन्छ। मोटेले फेरि मलाई छोडेर जाला नि यार, मलाई त थाहै छैन। प्लेन आमामा सही देखियो यार। सो अहिले चाहिँ यहाँ सिर्जना चोक आइयो। सिर्जना चोक नै हो नि यो ठाउँको नाम। फिर्के यो ठाउँको नाम के हो? मोटेको भिआर एकचोटि चोरीको कन्टेन्ट पनि थियो। ओइ मोटेले त बबाल कुदाउँछ नि त यार, के हो, हामी नि के कम होइन। सो कताबाट जाने थाहा छैन, त्यहाँबाट होला I think. बिहामा जान नि गाह्रो यो अर्काको, त्यही पनि बजारमा त झ्याउनै हो कि। के चोक हो यो? अमर ए लखन चोक। वे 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 मोटेको साइड लाइट छैन। यसरी जाने कुरो हुन्छ झट्ट। एक घन्टा कुराइदिएर यार सुइडोले त। न्यु ब्यालेन्स एयरपोर्ट हो टक्क। ए यहाँ त यस्तो भयो भने त डेन्जर खतरा हुन्छ नि यार। मोटे चाहिँ राइड गर्दाखेरि है टक्क आमा, जुत्ता प्यान्ट झोला पन्जा। ए म त सक्दिनँ, डर लाउँछ, बल्ल सक्छु। यो चाहिँ पोखराको एयरपोर्ट टाढै रहेछ यार। हिँड्दा हिँड्दा गाँडको लेती भइसक्यो, कुद्दा कुद्दा हिँड्दा हिँड्दा मैले बुझिसकेँ यताबाट लेफ्ट हो। त टायर बत्तार्यो यार यो उसले गर्दा त।
गाडीको टायर त डेन्जर बत्ताएको यार। एयरपोर्टै एयरपोर्ट छिर्ने रहेछ नि त नि यो लाइनै लाइन। मोटेको साउन्ड कस्तो दामी आएको यार। सही हो सही हो। कताबाट कता हो। फोन आइछ गाइस, अब एकैछिन कम्प्रोमाइज गर्नु होला। पोखराको गल्लीमा आज यसरी नै हो, फर्स्ट टाइम यसरी कुदाएको। मोटेले कसरी हालेको नि यार, हामीले नि त्यसरी हाल्न पाएको। टट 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 टट। फोन आएको रहिरहन्छ यार। काल्दै नदिइराख्यो यार, टट। झन् त गाडीको यति भयो यार। वे वे वे। सही हो सही हो, कता कता हो यार। कहिले नआएको बाटो लिएर लान्छ नि त यार। यतातिर त मलाई त थाहा नै थिएन नि लु। ए ठाउँको ठाउँ ABCD XYZ छ त बाटो त यार। के हो? आइयो आइयो। यसो मागेर लगाइदिउँ भनेको थोत्रो भइसकेछ। प्रोफेसनल बाटो चाहिँ। सो अल राइट एभ्रिवान, अहिले चाहिँ हामी टक्क जनता जाने हिँडेको। यस्तो बाटोमा जनता गइन्छ अब। चल्दिउँ। कता गयो मोटे? मोटेसँगै हिँड्न पर्छ कि। बजाउ बजाउ। मोटे कता गयो यार? हानिदियो हानिदियो। Oh my god. Oh my god.
आउन। कतिवटा सब्सक्राइब भएको?
मेरो बल्ल 31 32।
86।
31।
31।
अँ, सुरु त हो, बल्ल 11वटा भिडियो। हुन त मान्छेले 11वटा भिडियो हाल्यो भने कहाँ पुग्छन् होइन। म त यहीँ छु। के हो बन्द हुने यसरी?
यस्तो गर्दै।
हुन्छ हुन्छ, गयो गयो। सो हामी चाहिँ यहाँ अहिले
घाटबाट।
सादीबाट निस्किँदैछौँ। बोल्नै आउन क्या, के बोल्ने के बोल्ने हुन्छ। जसले नि हेर्छन् नि यसरीका मोबाइलमा उसो भने जसले नि हेरेको हेरेका छन्।
किन?
यसो भिडियो सिडियो हेर्नेहरूले क्या कस्तो हेर्छन् खाला जसरी।
फोटोग्राफर छैन?
के छैनन् होला नि, राख्न पर्ने हो क्या तर होइन।
फोटोग्राफर जातिदेखि एउटा फोटोग्राफर नि बिहामा त राख्नुपर्छ।
हो त नि, यसो 30-35 हजार होइन। ओ डीको ठाउँमा यम भएछ यहाँ। हराइएला गाँठे।
सबै अगाडि पछाडि छन्, हामी मात्र अगाडि भयो कि यस्तो यहाँ चेकिङ गर्छ।
केही नि गर्दैन, जान दिएको आन्टीले। जानु जानु आन्टी, कता जाने हो थाहै छैन। यो बिहाको गाडी जता जान्छ त्यतै जाने हो अब।
कताबाट जाने हो? कस्तोबाट?
ओहो यताबाट रहेछ। के हो पारा?
यही मान्छे अघि पनि ठोकेको।
अँ ए बिहाको गाडी रोकिदियो।
यसले कता हालेको फेरि?
टोले बाइक हामीले
वेट, लास्टै घाम भयो। वाह।
त्यहीँ पार्न पानी क्या तल।
सो अहिले चाहिँ हामी नयाँ बजार आइसक्यौँ। अब फुलबारी जान धेरै टाइम छैन। ल, यो त चिनेको मान्छे जस्तो लागेको थियो। सो अहिले चाहिँ हामी फुलबारी पुग्न लागिसक्यौँ। यो बिहाको गाडीको पछाडि पछाडि
कोही आउँदै हुनुहुन्छ?
कोही आउँदैछन्, आउँदैछन् होइन, मुन्तिँदैछन्। दुलाको मामाजी थाहा थियो कि यसरी निस्किन्छन् भन्ने। कता हो त नि हामी जाने? मजा हुने भयो मजा। सो अलराइट एभ्रिवान, अहिले चाहिँ हामी टक्क है बिहा सिया खाएर हिँड्दैछौँ।
I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, but I can find my way even when I'm facing down. I fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will
अब यहाँबाट चाहिँ डेन्जर कुदाउँदै जानुपर्छ दुइटा भाइ। बिहामा गएको गाइज लास्ट झ्याउलाउने के हो के हो, पानी परेर है डेन्जर के गफ खाने जस्तो होला, तर पानी परेर बब्बाल भएको थियो कि खाना पनि अब कतिले खाइएन भनौँ न, थोरै थोरै खाएर हिँडेको। अनि हामी त अब टाढाबाट आएको मान्छे हिँड्नु पऱ्यो है। अनि हिँड्यो के अरे, टक्क हेर्न न फेरि खाता पनि आइसक्यो, खाता ओढेर हिँड्दैछन् दुइटा चट्ट हिलो पारेर है। आमामा, टक्क यस्तरी छिराउनु पर्छ गाइस। हेभी ड्राइभरले चाहिँ के टक्क पब्लिक रियाक्सन नै दामी आओस् न होइन। टक्क छ्या कस्तो हिलो फालेको यार, नयाँ रहेछ सोल्टीले बिस्तारै कुदार्ने खतरा भइदियो, सिधै अगाडि ल्याएर हाल्दैछ अनि रोक्नु परेन होइन। अनि भिडियो अहिलेसम्म हेर्नु भएको छ भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला टक्क पारामा है। लाइक सेयर सब्सक्राइब भनेर थाहा नै छ होला। अनि त्यो बेल आइकन चाहिँ त्यो रातो रातो हुन्छ नि, त्यसलाई चाहिँ दबाइदिनु होला है। दबायो भने सबभन्दा फर्स्टमा हजुरहरूले मेरो भिडियो हेर्न पाउनुहुनेछ। अन्त घर गइन्छ, घर पुग्यो भयो राम्रोसँग होइन, जथाभावी चलाइने राम्रोसँग चलाउनु पर्यो होइन। त्यही नै हो, रफ राइडिङ गऱ्यो भने ठाउँ अनुसार सेफ ड्राइभिङ गर्नु सक्नु पर्यो। तेल हाल्न आएको त्यहीँ बुद्ध चोक, बुद्ध चोक रोक्नु है। आजको भिडियो चाहिँ के भन्ने, न हाइवे राइड भन्ने न है के अरे सादी भ्लग भन्ने, त केही न केहीको भिडियो भएछ। अब त्यही पनि हेरिदिनु पऱ्यो, यसो कम्प्रोमाइज हानेर तपाईँहरूले। ओ आमामा, कति कुदाएको 80 पुग्दैन भेट्दैन त यार। आमामा, सही हो, सही हो, सही हो। सो बुद्ध चोक आइसक्यो है। अब यहाँ टक्क तेल सेल हालेर जानुपर्छ, फुल हालिदिने हो, कतिको जान्छ थाहा छैन। सो बाटोमा चेकिङ नभए हुन्छ है, चेकिङ भयो भने चाहिँ एउटा झ्याउै लाउने हुन्छ। न स्कुटरको बिल बुक छ न मेरो लाइसेन्स ल्याएको छु।
लाइसेन्स छैन भन्नु होला, लाइसेन्स त छ नि गाइस, किन नहुने र, लाइसेन्स मस्त पारामा छ है, मजाले छ मजाले। यसरी हात दिनु, साइड लाइट दिनु अनि बल्ल जानु है गाइस, कतै जानु पर्दैन।
I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me
so तेल सेल हालियो, अब जाने कुरो हुन्छ टक्क।
Damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold.
So video त आजको कम्ती पनि 20-25 मिनटको त हुन्छ, त्यत्रो नहालौँ भनेको फेरि हाल्नु त पऱ्यो नि त गाइस। के को जोस होला है, बिना कामको कि न पानी परेछ न घाम लाग्छ है, यत्तिकै जोस के है। आमामा सही हो सही हो, बिना कामको जोस देखाउँदै हिँड्दै है। लड्कीको रियाक्सन नि दामी नै आयो। त्यो अलिक बानी होइन कि खासै त्यो राम्रोसँग बोल्ने, त्यही भएर के बोलौँ के बोलौँ हुन्छ, त्यही भएर सिधै बोल्दै हो। तर यो भिडियो चाहिँ होइन, मेरो यो स्कुटरवाला दाइले देख्यो भने चाहिँ धोबी गाली गर्छन् क्या, यस्तो कि कुदाइस् भनेर होइन। त्यही पनि ठिक छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। बेनेली टिएनटी गयो यार, 300 आयो कि 600 हो, साउन्ड त बब्बा थियो क्या। आमा कस्तो कुदेको हो क्या बिहार, मोटो ज्यान भएर होला, नत्र त डेन्जर कुद्थ्यो होला यार अझै यार। आशाले सिधै ल्याउन खोज्छ यार त। मलाई यति छिटो मर्न मन छैन हौ साथीहरू, के को जोस हो कि म्याम्बुले है, जोस निकालेछ। मिनटमा मिलन चाहिँ गाइन्थ्यो यार, के भन्नु है। अब यस्तै हो राइडरहरू भएपछि यस्तै हो यस्तै हो। बिहान मैले भेट्टाउन सकिनँ यार है हाइवेमा, सय नै हाने क्या हो स्कुटर ए बाइकले बिहारले। आएर नै है मेरो भोइस आएको छ कि आएको छैन, म चर्को चर्को बोल्दै छु किनकि जोसै अर्को छ नि त यसमा। यहाँ हेम्जाको बाटोमा कुदाउनुको जोस है बब्बाल छ नि, अनि हेर कुदाएको आमा। यहाँ रोकिन्छ टप बाटोमा, मोटोको साइड लाइट छैन कि फेरि। टक्क यसरी हात दिनुपर्छ, देख्नुभयो गाइस तपाईँहरूले कसरी हात दिएर चलाउनु पर्छ भन्ने, यसरी नै हो चलाउने भनेको। टक्क ग्रुप राइड होइन, सँगै मेसी। के हो के लेखायो बुढाले, म त थाहै पाइनँ यार। ए सोल्टी बोल्टीले त हेलमेट त यहाँ पो राखेर रहेछ नि त। सो गाइड एभ्रिवान, हामी चाहिँ यहाँ टक्क बाइकको साथीलाई भेटेर नि हिँड्यौँ म्याम। अनि अहिले चाहिँ भिडियो क्वालिटी खासै राम्रो आएको छैन किनकि यस्तो औडा भएको छ कि वेदर नै कालो कालो भएको छ। अनि अहिलेसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। दुईवटा भाइ आनन्द रेस हान्दै हिँडियो, जेस मजा भयो है। ओ my God, हामीले 65-60 हान्छ नि, अब 100 पुऱ्याउँदैन त, मलाई त बडा डर लाग्ने। सो अहिलेसम्म भिडियो हेर्नु भएको छ भने केही चिचाएको होला है, म यता पागल कि भिडियो बनाउनु पागल नै हुनुपर्छ कि, बिना काममा यत्तिकै काम गरेर भने त भिडियो नै हुँदैन टक्क। 80 80 100 हाने क्या हो, 90 त हाने होला यार। आमामामा। के गराइरहने है दाइहरूलाई है, अहिले दाइ रिसाउँदैछ। आमामा, कस्तोबाट हालेको टक्क त, उताबाट स्पिडमा आएको भने त गाडीहरू नि। फर्स्ट टाइम हो दाजुभाइले यसरी रेस हानेको है। कति मजा आएको छ यार। सही हो, सही हो। त्यो पनि भिआर र स्कुटर बर्गम्यानमा। मोटेको कर्म रे। मोटे, मोटे, धेरै मोटे भएर हो कि। त्यो त अझै भाग्थ्यो होला यार। कुदाउनु पर्छ मजाले। कर्नर पनि त्यो बिस्तारै हान्नु पर्छ है। My God, danger उपालेको यार। फर्स्ट टाइम हालेको त्यताबाट, नत्र उताबाट हाल्थ्यो, आज बस भएर हो कि। केही छैन, भइरहेको छ यस्ता यस्तै कुराहरू। यसो एक्सिडेन्ट हुनु भएन है, अरू त सब जति कुदाए नि बालो हुन्न है, कन्ट्रोल गर्नु सक्नु पर्यो। जस्तै अब यहाँ हल्का उयो यस्तो छ अरे, अनि उता चाहिँ स्पिड डेन्जर हान्नु जानु पर्यो नि त होइन। सो त्यही नै हो गाइस, आजको लागि यति नै होइन। भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै इन्टरटेन भन्न नि आउने यार, इन्टरटेनमेन्ट, ए यार, इन्टरटेन, ए, जे भयो नि त्यो रमाइलो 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 भिडियो हेर्दा मन लागेको के भएको कि लागेको छ भने यसो सब्सक्राइब गरिदिनुहोस् गाइज है। ए, कर्नरिङ हान्नु नि मिठो खालको। अनि घट्टै लगाइसक्यौँ है टक्क पारामा। भिडियो इन्टरटेनमेन्ट, यस, इन्टरटेनमेन्ट लागेको छ भने सब्सक्राइब गर्नुहोस् अनि यस्तै यस्तै भिडियो हेर्न मन लागेको छ भने बेल आइकनलाई थिचिदिनुहोस्। त्यही हो, आजको लागि यति नै। See you on next vlog. Bye.